केपी ओलीसँग व्यक्तिगत ढङ्गले हामीले लडिरहेका छैनौँ। अहिले पनि कुरा आइसकेको छ। केपी कमरेडसँग हामीले उहाँको अनुहार मन नपरेर, उहाँको जीउडाल मन नपरेर हामी लडिरहेका छैनौँ। किन लडिरहेका छौँ? उहाँले कम्युनिस्ट आन्दोलन सिद्ध्याउन लाग्यो, सिद्धियो। नेपाल कम्युनिस्ट पार्टीलाई धुजा धुजा बनाइसक्यो, कमजोर बनाइसक्यो। बलिदान गरेर प्राप्त गरेको लोकतन्त्र गणतन्त्रलाई झन्डै झन्डै सिद्ध्याएको अनि दुःख गरेर बनाएको संविधानलाई, समाजवादको लक्ष्य बोकेको संविधानलाई झन्डै सिद्ध्याएकै हो नि त। तपाईँ हाम्रो सम्पूर्णले गरेको प्रतिगमनकारी विरुद्धको आन्दोलनले गर्दाखेरि बचेको थियो, त्यो बच्यो। त्यसो भएको हुनाले केपी ओलीसँग लड्नुपर्ने यही कारण। केपी कमरेडसँग हामी लड्दैछौँ होइन त? हामी जित्छौँ होइन? तपाईँ जित्नुहुन्छ, म जित्छु, झलनाथ कमरेड जित्नुहुन्छ, हामी सबै जित्छौँ, हामी जित्छौँ। तर मैले भने नि, दुई तिनवटा काम गर्नुपर्छ। पहिलो काम भनेको तपाईँले सङ्गठन निर्माण गर्ने, विस्तार गर्ने। यो काठमाडौँ धुजा धुजा भएको छ, छिया छिया भएको छ, कमजोर भएको छ। देशको राजधानी काठमाडौँ यत्रो महत्त्वपूर्ण, यत्रो महत्त्वपूर्ण चाहिँ नि सम्पूर्ण हिसाबले चाहिँ नि यसले चाहिँ महत्त्व राख्ने काठमाडौँ आज काठमाडौँले यसो गर्यो, काठमाडौँ यस्तो ढङ्गले अगाडि बढ्यो भन्न पाइराखेको छैन। त्यसो भएको हुनाले जिल्ला कमिटीको मातहतमा सम्पूर्ण कमिटी जे जे कमिटी बन्नेछ त्यो सम्पूर्ण कमिटी व्यवस्थित बनाइदिनुहोस्, सम्पूर्ण कमिटी व्यवस्थित गर्नुहोस्, कार्य विभाजन गर्नुहोस्, वडासम्म जानुहोस्। खट्नको लागि अल्छी नमान्नुहोस्। अल्छी गर्ने हो भने जितिन्न। काठमाडौँको जिल्ला कमिटीको घोषणा हुने दिन आज अत्यन्तै गर्वको दिन, खुसीको दिन। तपाईँहरू काठमाडौँको नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बचाउनुको लागि निरन्तर लाग्नुभएको, जुझारु ढङ्गले लाग्नुभएको, अनेकौँ अपमान सहेर लाग्नुभएको, अनेकौँ अप्ठ्यारो सहेर लाग्नुभएको, गुटबाट एकदम आजित भएको यो काठमाडौँ जिल्ला अत्यन्तै गुटबाट सङ्क्रमित रोग जस्तो गुटको रोगले शिकार भएको यो काठमाडौँ जिल्ला आज नेपाल कम्युनिस्ट पार्टी एमाले आधिकारिक कमिटी घोषणा हुँदैछ। त्यसैले म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बचाउनुको लागि, बलियो बनाउनुको लागि, सुदृढ बनाउनुको लागि जसरी लागिराख्नु भएको छ, आज यो स्थितिमा हामी आइपुग्न सकेका छौँ। त्यसैले म सबै कमरेडहरूलाई हार्दिक धन्यवाद छ, हार्दिक बधाई छ। काठमाडौँ जिल्ला घोषणा भइसकेपछि जिल्ला कमिटीमा रहनुहुने सम्पूर्ण पदाधिकारी लगायत सदस्यलाई अग्रिम शुभकामना छ। तपाईँहरूको कार्यकाल अत्यन्तै सफल होस्। तपाईँहरूको आफ्नो क्षमता, योग्यता, दक्षता जे जे छ आफूसँग भएको खुबीलाई प्रयोग गरेर काठमाडौँलाई चाहिँ नि व्यापक रूपबाट गोलबन्द गरेर व्यवस्थित ढङ्गले अगाडि बढाउने काम होस्। अत्यन्तै सौहार्दपूर्ण वातावरणमा, हार्दिक वातावरणमा काठमाडौँलाई अगाडि दिने वातावरण दिनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अहिले स्थायी कमिटीको बैठक भर्खर हिजो पनि बस्यो। 2 महिने सङ्गठन सुदृढीकरण गर्ने अभियान चाहिँ नि अब पार्टीले अगाडि सारेको छ, ल्याउँदैछ, त्यसको प्रस्ताव सहित आउँछ। त्यसपछि काठमाडौँले पनि अब हामीले काठमाडौँभित्र कसरी सङ्गठन निर्माण गर्ने, व्यवस्थित गर्ने, व्यापक बनाउने, राजनीतिक वैचारिक काम कसरी गर्ने भनेर त्यो अभियान सँगसँगै हामीले पनि छुट्टै योजना बनाउनुपर्छ। त्यो ढङ्गले चाहिँ काम गर्न व्यवस्थित ढङ्गले गयो भने मात्रै काठमाडौँलाई जुरुक्कै उठाउन सक्छौँ, व्यवस्थित बनाउन सक्छौँ भन्ने मलाई लाग्दछ। यसको लागि तपाईँहरू आफै जवाबदेही हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ र अत्यन्तै चाहिँ नि सुझबुझका साथ चाहिँ नि लागिराख्नु भएको कमरेडहरू हुनुहुन्छ। त्यसो भएको हुनाले यो अभियान काठमाडौँमा पनि व्यवस्थित ढङ्गले चलोस् र यो अभियानको सम्पूर्ण खाका आइसकेपछि कमरेडहरूले जिल्ला कमिटीमा बसेर यो योजना बनाएर लाग्नुहुनेछ। अब केपी कमरेडसँग हामी लड्दैछौँ होइन त? हामी जित्छौँ होइन? तपाईँ जित्नुहुन्छ, म जित्छु, झलनाथ कमरेड जित्नुहुन्छ, हामी सबै जित्छौँ। तर जित्छौँ भनेर मुखले जित्छौँ भनेर पुग्दैन, जित्नको लागि दुई चारवटा काम गर्नै पर्छ। केपी ओलीसँग व्यक्तिगत ढङ्गले हामीले लडिरहेका छैनौँ। अघि पनि कुरा आइसकेको छ, केपी कमरेडसँग हामीले उहाँको अनुहार मन नपरेर, उहाँको जीउडाल मन नपरेर हामी लडिरहेका छैनौँ। किन लडिरहेका छौँ? उहाँले कम्युनिस्ट आन्दोलन सिद्ध्याउन लाग्यो, सिद्धियो। नेपाल कम्युनिस्ट पार्टीलाई धुजा धुजा बनाइसक्यो, कमजोर बनाइसक्यो। बलिदान गरेर प्राप्त गरेको लोकतन्त्र गणतन्त्रलाई झन्डै झन्डै सिद्ध्याएको अनि दुःख गरेर बनाएको संविधानलाई, समाजवादको लक्ष्य बोकेको संविधानलाई झन्डै सिद्ध्याएकै हो नि त। तपाईँ हाम्रो सम्पूर्णले गरेको प्रतिगमनकारी विरुद्धको आन्दोलनले गर्दाखेरि बचे पनि त्यो बच्यो। त्यसो भएको हुनाले केपी ओलीसँग लड्नुपर्ने यही कारण, उहाँको सोच, उहाँको विचार, उहाँको शैली, उहाँको व्यवहार जो सत्ताको नेतृत्व गरिराख्नु भएको छ। आज दुःख पाइराखेको छ सम्पूर्ण जनताले। तपाईँ हामीले मात्रै होइन, पार्टीको हिसाबले हामीले मात्रै दुःख पाएको छैन, आम जनताले दुःख पाइराखेको छ। गणतन्त्र आइसकेपछि अब राम्रो होला, देश राम्रो होला, अब न्याय पाउला, सेवा पाउला, अब भ्रष्टाचार निर्मूल होला र जनताले चाहिँ अत्यन्तै सहज ढङ्गले सुविधा पाउला, तमाम खालका विचारहरू राखेका थियो, इच्छा आकाङ्क्षा राखेका थियो। आज हामी कुन हालतमा पुग्यौँ, कहाँ पुग्यौँ, यो धेरै मैले चर्चा गर्दिनँ, किन मैले समय लिन चाहन्न। हाम्रो वरिष्ठ नेता कमरेड हुनुहुन्छ। त्यसो भएको हुनाले जिल्ला कमिटी बनिसकेपछि पहिलो काम हामी जित्ने हो भने हामी जित्छौँ, तर मैले भने नि दुई तिनवटा काम गर्नुपर्छ। पहिलो काम भनेको तपाईँहरूले सङ्गठन निर्माण गर्ने, विस्तार गर्ने। यो काठमाडौँ धुजा धुजा भएको छ, छिया छिया भएको छ, कमजोर भएको छ। देशको राजधानी काठमाडौँ यत्रो महत्त्वपूर्ण चाहिँ नि सम्पूर्ण हिसाबले चाहिँ नि यसले चाहिँ महत्त्व राख्ने काठमाडौँ आज काठमाडौँले यसो गर्यो, काठमाडौँ यस्तो ढङ्गले अगाडि बढ्यो भन्न पाइराखेको छैन। त्यसो भएको हुनाले जिल्ला कमिटीको मातहतमा सम्पूर्ण कमिटी जे जे कमिटी बन्ने छ त्यो सम्पूर्ण कमिटी व्यवस्थित बनाइदिनुहोस्, सम्पूर्ण कमिटी व्यवस्थित गर्नुहोस्, कार्य विभाजन गर्नुहोस्, वडासम्म जानुहोस्। खट्नको लागि अल्छी नमान्नुहोस्। अल्छी गर्ने हो भने जितिन्न, भोलि गरौँला भनेर भन्यो भने पनि जितिन्न कमरेडहरू। सेकेन्ड सेकेन्डको महत्त्व छ, सेकेन्ड सेकेन्ड टाइमको चाहिँ यहाँ चाहिँ ख्याल गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले पहिलो काम सङ्गठन विस्तार गर्ने, निर्माण गर्ने। कसरी गर्ने? विधिसम्मत ढङ्गले गर्ने, विधिसम्मत ढङ्गले गर्ने, प्रणालीयुक्त भएर गर्ने अनि जवाफदेही भएर गर्ने, सदस्यमा बस्नेहरूले नैतिक आचरण युक्तहरू आफूलाई बनाउने, आफ्नो सोचलाई नयाँ ढङ्गले रूपान्तरित गर्ने, न्याय, सामाजिक न्यायको हिसाबले आफू उभिने, सिङ्गो रूपबाट चाहिँ विभेदकारी सम्पूर्ण कुराहरूलाई अन्त्य गरेर आफू नयाँ संरचना निर्माण गर्दै रूपान्तरित गर्नको लागि नेतृत्व गर्ने। एउटा काम मैले भने विधि सम्मत ढङ्गले तपाईँले सङ्गठन निर्माण गर्नुहोस्। यसमा धेरै हुनुहुन्छ। अहिले मलाई एउटा कुरा खुसी लागेको छ, मलाई डर लागेको थियो केपी ओलीले यो ढङ्गले चाहिँ कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट नेकपालाई दुजा दुजा बनाइरहँदाखेरि कतै चाहिँ साथीहरू निराश हुने हुन् कि, दिक्क मानेर बस्ने हुन् कि, कामै नगर्ने हुन् कि भन्ने लागिरहेको थियो। तर अहिले हामी जसरी चाहिँ जिल्ला कमिटी निर्माण गर्दैछौँ, अहिले भोलि पर्सि 24 गते प्रदेश कमिटीको बैठक छ, बागमती प्रदेश कमिटीको बैठक छ। अब त्यो प्रदेश कमिटीमा पनि कमरेड म बस्छु, मलाई जिम्मेवारी दिनुहोस्, म काम गर्छु भनेर चाहिँ भन्ने साथीहरूको अहिले त एकदमै चाहिँ यति धेरै आउनु भएको छ। मलाई खुसी लाग्यो। वास्तवमा चाहिँ नि कम्युनिस्ट पार्टीमा यति इमान्दारीका साथ, यति दुःखका साथ निरन्तर लाग्ने साथीहरूको यत्रो ठुलो पङ्क्ति त अझै जीवितै हुनुहुँदो रहेछ। केपी।
यो ढङ्गले चाहिँ पार्टी निर्माणको दिशामा चाहिँ अगाडि बढ्नुहोस्। एउटा कुरा ढिलो नगरिकन है। त्यसपछि राजनीतिक वैचारिक काम गर्नुहोस्। केपी ओली कहिले पनि विचारको छलफल नगर्ने त्यो नेतृत्व हो जसले गुट जन्मायो, पार्टीलाई दुधा दुधा बनायो, छिन्न भिन्न बनायो, गुटको आसेपासे राखेर चाहिँ विचार शून्य बनायो पार्टीलाई। त्यसो भएको हुनाले विचार नभइकन राजनीतिक सैद्धान्तिक वैचारिक विचारलाई स्पष्ट नगरिकन, पार्टीको दिशा कार्यदिशासँग स्पष्ट नगरिकन, त्यसलाई नबोकिकन हामीले लड्न सक्दैनौँ, जित्न सक्दैनौँ। त्यसैले केपी ओलीसँग जित्न सजिलो छ जब हामी वैचारिक युक्त हुन्छौँ, विधि सम्मत हुन्छौँ र सबै हिसाबले हामी चाहिँ त्यो ढङ्गले आफूलाई चाहिँ सक्षम बनाउँछौँ, तब हामी जित्न सक्छौँ, जित्छौँ। त्यसैले मैले भने नि केपी ओली विचार सुन्ने मान्छे हो। विचार सुन्ने मान्छे कहिले पनि वैचारिक कुराहरू उहाँले गर्नु पाउन सक्नु भएन, राख्नु भएन, आफ्नो कहिले पनि विचारको प्रस्तुति गर्न सक्नु भएन, राख्नु भएन। यसरी चाहिँ उहाँले चाहिँ जसरी हुन्छ यसम्यानहरू राखेर चाहिँ पार्टीलाई यो कमजोर बनाउने काम गर्यो, अन्यल गर्ने काम गर्यो र दिशाभ्रष्ट गर्ने काम गर्यो र उद्देश्यलाई चाहिँ अल्माउने काम गर्यो। त्यसो भएको हुनाले केपी ओलीसँग लड्ने हो भने पहिलो एक नम्बर सङ्गठन निर्माण गर्ने, व्यापक रूपबाट वडासम्म जनताको बिचमा जाने, दोस्रो राजनीतिक वैचारिक र पार्टीको नीति सिद्धान्तबाट लैस हुने, तेस्रो जवाफदेही बन्ने, इमान्दार बन्ने, आचरणयुक्त बन्ने, नैतिकवान बन्ने। अहिले सत्तामा छ भ्रष्ट अनैतिकहरूको जाल, शिर निहुराउनु परेको छ, म व्याख्या गर्दिनँ। तर अबको हाम्रो पङ्क्ति नेकपा एमालेलाई बलियो बनाउनु पर्छ, कम्युनिस्ट आन्दोलन जोगाउनु पर्छ, गणतन्त्र जोगाउनु पर्छ भनेर लागिरहँदाखेरि यो पङ्क्ति आचरणयुक्त हुनुपर्छ, नैतिकवानयुक्त हुनुपर्छ र अपारदर्शी हुनु हुँदैन, प्रत्यक्ष पारदर्शी हुनु पर्यो। आफूलाई त्यो हिसाबले जनताको असल साथी, असल जनताको नेता, असल प्रिय पात्र बन्न सक्नु पर्यो। यो ढङ्गले जान सक्यो भने अहिले हाम्रो सङ्गठनलाई हामीले कुनै मानेमा पनि कमजोर चाहिँ बन्न दिन सक्दैन र बन्दैन र केपी ओलीसँग जित्ने यो पनि एउटा महत्त्वपूर्ण हतियार हो। यस्ता थुप्रै कुराहरू छन्। विकासको कुराहरूमा लाग्ने, सामाजिक न्यायको पक्षमा उभिने, आमूल परिवर्तनको कुरामा उभिने, समावेशितामा उभिने, यी तमाम कुराहरूको विषयमा चाहिँ हामी प्रष्ट भएर जान सक्यौँ भने हामी जित्छौँ, हामी कहिले हार्दैनौँ। र नेपाल कम्युनिस्ट पार्टी अहिलेलाई भन्दैछु म, एमाले बलियो हुन्छ, कम्युनिस्ट आन्दोलन बलियो हुन्छ र समाजवादको लक्ष्य प्राप्त गर्नको लागि हामी नयाँ ढङ्गले, नयाँ सोचका साथ, नयाँ योजनाका साथ अगाडि बढ्छौँ। त्यसो भएको हुनाले कमरेडहरू, यस्ता केही कुराहरू छन् जो हामी पछि पनि छलफल गर्न सक्छौँ, बैठकमा पनि छलफल गर्न सक्छौँ। यो ढङ्गले अगाडि बढ्यौँ। केपी ओलीलाई परास्त गर्नै पर्छ, प्रतिगमनलाई परास्त गर्नै पर्छ, गुटलाई परास्त गर्नै पर्छ र कम्युनिस्ट आन्दोलनको झन्डा झन्डै सगरमाथाको उचाइमा पुग्नै लागिसकेको झन्डा आज चाहिँ नि तल झार्ने काम चाहिँ गरेको छ। यो झार्न दिँदैनौँ, झार्न दिँदैनौँ। हामी सगरमाथाको उचाइमा कम्युनिस्ट आन्दोलनको झन्डा गाड्न चाहन्छौँ। त्यसो भएको हुनाले सबै एकजुट भएर अगाडि बढ्यौँ भन्ने कुरा राख्दै फेरि पनि तपाईँहरूको जिल्ला कमिटी जुन बन्दैछ, अग्रिम शुभकामना। जवाफदेहिता भएर इमान्दारीपूर्वक तपाईँहरूले चाहिँ आफ्नो जवाफदेही भएर जिम्मेवारीका साथ काम गर्नुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै सबैलाई अग्रिम बधाई छ। धन्यवाद।
Audio Jungle.
समाजको आवाज .com।